राष्ट्रिय निकुञ्जमा हानिकारक चराको नियन्त्रण कार्यक्रमको थालनी।
नेपाल सरकारको तर्फबाट हामीले अवश्य पनि केही कार्यक्रमहरू ल्याउँछौँ। यसको निम्ति सबभन्दा पहिले अनुसन्धानात्मक काम हाम्रो ध्यान जानेछ।
अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा गुप्तचर सेवालाई सुदृढ बनाउने र विमानस्थलको सुरक्षा कडा तुल्याउने नयाँ कदमहरूको राष्ट्रपतिद्वारा घोषणा। तर सुरुमा आजका प्रमुख विशेष समाचार लन्डनबाट।
भगीरथ योगीबाट समाचार सुन्नुहोस्। पोर्चुगलको संसदले समलिङ्गी विवाहलाई मान्यता दिने एउटा कानुनलाई स्वीकृति दिएको छ। कट्टर रोमन क्याथोलिक धर्मावलम्बी मुलुक पोर्चुगल अब समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने युरोपको छैटौँ मुलुक बन्न पुगेको छ। प्रधानमन्त्री जोजे सोक्रेटसले भने यो कानुनले मानिसहरूलाई अनावश्यक दुःख दिइरहेको एउटा अन्यायलाई सच्याउने काम गरेको छ। यद्यपि युरोपका अन्य मुलुकहरू जस्तो पोर्चुगलका समलिङ्गीहरूलाई धर्मपुत्र धर्मपुत्री पाल्ने अधिकार भने दिइएको छैन। युरोपका बेल्जियम, नेदरल्यान्ड, स्पेन, स्विडेन र नर्वेमा यसअघि नै यस्ता कानुनहरू लागू भइसकेका छन्। इरानका एकजना विपक्षी नेता मेहदी कारुबीको निजी वेबसाइटका अनुसार उत्तरी सहर काजवेन।